कति केजी हो?
जिम।
यति त म हगिदिन्छु।
मामा यार, कस्तो हगायो यार, 5 केजी हगिदिने अरे ल तेरी।
One, go.
ए कडा है।
प्रतीक्षा हौ तिमी।
हो, छेर्ने गरी गयो केटीहरूले।
भएन, भएन।
चिल्लरहरूको पनि बेग्लै छ हौ केटा हो। ल, हतारमा यस्तो हो। आमा, लु। केटोले कडा दियो त नि। हेर त बिजोग। ए, बिरालोले जुत्ता त टिलिक्कै पार्दियो त यार।
के चाहिँ केटा हो? अनि भन, बियर खान्छ कि मेरो चुप्पा?
चुप्पा चाहिँ नखाऊ क्या, बरु चिया खाऊ मिठो। चिया चाहिँ कस्तो खाऊ जेठान?
त्यो दुधवाला खाऊ न यार।
आहा, दुधवाला चिया खाऊ क्या, अरू के खुवाउँछौ त नानी?
एउटा एउटा बियर म फ्रीमा दिन्छु ल।
यस्तो चिसोमा बियर त के खानु, के गरौँ जेठान, फ्री रहेछ बियर।
बियर पनि खाऊ न यार।
त्यसो भए बियर पनि खाऊ क्या।
फ्रीमा पाएको चिज केही नछोडे हानिदिउँ सबै केटा।
कन्ने केटीसँग लभ गरे भए पो जिन्दगी बन्थ्यो त। अर्का बुढीसँग आएर लभ गर्यो पोर्चुगलमा, घरको न घाटको भयो गाइस। पैसा जति सबै लिएर गयो, अहिले भागौँ भन्दा नि मान्दैन, भेटौँ भन्दा पनि मान्दैन। बिजोग छु हौ म त, के गर्नु। त्यही भएर गाइस, कन्नेसँग लभ गर्ने हो, अर्काको बुढीसँग होइन। फस्छ अर्काको बुढीसँग बिहे गरेपछि।
बिजोग पारेछ नि त केटोलाई यार त। ल, नाच्न नजान्नु पनि गाह्रो छ अरे। ओके। ओहो, कडा छ। के के ट्रेन्ड आयो केटा हो, गाह्रो छ, गाह्रो छ। नाच्नु जानेन भने बिहे पनि हुँदैन जस्तो छ यार।
First time skate yada. Masai Dolina hoi.
ल। गाह्रो छ। ल। बिजोग बनायो। स्केटिङ। स्केटिङले पनि मार्केट कडा लियो यार।
तिमीले धोका दियौ भने म कसम।
के गर्न सक्छौ? नयाँ बोयफ्रेन्ड बनाउँछु, लुकी लुकी च्याटिङ गर्न लाग्छु।
कडा हान्ने यार, कट्टा हानिदिन्छु अरे, सही। ल।
केस कट्टा हानिदिन्छु।
यो दुईजनाको फेरि नेक्स्ट लेभलको कमेडी बनाउँछन् यार।
जिन्दगीमा खानु पाएको छैनस् होला नि?
हो। सबै। आमा, यो हो नि त खुवाइ। यो हो नि त यार, पैसा परेको चिज छोडेरै होइन नि, हान्ने हो ल्याम्की ल्याम।
आइज, आइज।
के गर्न तानेको?
ल।
गुहार, गुहार।
मान्छे त बिजोती रहेछ यहाँ, के को गुहार गुहार गरेको, यहाँ आइज, चिया बना भनेर तानेको नि।
ए, यत्तिकै सुहानीलाई तान्न पाइन्छ कोठामा एक्लै? मरिजाम तिमीलाई हेर, मैले केस हालिदिन्छु। खुरुक्क ल्याऊ, 5 लाख ल्याऊ, 5 लाख केस।
लु जा, आफ्नै बुढालाई
केस हालिदिन्छु।
10 लाख त खर्च गरेरै ल्याएको।
गाह्रो छ हौ केटा हो, गाह्रो छ। ल, लुङ्गी ग्याङको कबड्डी आए जस्तो छ है। ए, फुटबल पो रहेछ त। ए, लु जा। यो हो नि त रमाइलो। ल। ए, तेरी कडा पो भयो त यार। दामी छ है, दामी।
ए, तिमीलाई थाहा थियो त सबै कुरा?
के गरेर मैले भन्या?
अझ के गरेँ? मैले लसुन प्याज बारेको छु भने होइन? फेरि किन आज मासुमा लसुन प्याज हालेको?
मासुमा लसुन प्याज हालेर कडा हो बुढा। लास्ट च्याङ्ला रे यार यिनीहरू।
आम्मामा, यो मान्छे फेरि सुतिरहेको रहेछ। छ्या, 12 बजिसक्यो।
Men will be men अरे।
साथीहरू आउनेछ कि जहिले यस्तै गरिदिन्छ घर च्याल्ल्याल्ल्याल्ल्या, छ्या।
ओहो, यो फर्मुला काम गरेन त, के गर्नु? आइडिया।
ए, मैले कस्तो बिर्सेछु, मेरो साथी होइन तिम्रो सालीहरू आउँदैछ आज। सालीहरू आउँदा पनि जहिले यस्तै गरिदिन्छ, घर मैला बाटो पनि सुतेर छ्या।
को आउँदैछ रे बेबी?
साली आउँदैछ।
साली आदि घरवाली आउँदैछ रे, अघि भन्नुपर्छ नि अन्त।
आउँछ तिम्रो साली अल्छे, जाऊ गएर भाँडा धुवा जाऊ भनेको।
लु फेरि यो त के हो यार? कडा यार, हँसायो नि यिनीहरूले।
हेलो, ओइ, रिजल्ट आयो, हेर्नु जाउँ।
ए हो र, म त बाबासँग छु, मेरो पनि हेर्दै ल रिजल्ट।
ल ल।
ओइ सुन त, मलाई एउटा विषय लाग्यो भने तँ सन्चै छस् भन है, अनि मलाई दुईटा विषय लाएर अनि तेरो बुवा सन्चै छ भन ल।
ल ल। ओइ सुन त, तँ अनि तेरो बाउ, तेरो परिवार, तेरो छिमेकी, तेरो सन्तान सबै सन्चै छन्।
भनेपछि मलाई यसपालि सबै विषय लाग्यो।
कडा पो रहेछ त यिनीहरूको कोट त यार, तरी।
लन्डनमा आएर त के खाउँ के खाउँ भनेको त यहाँ ठुलो गु रहेछ।
के हो?
हुन्छ अरे कि?
चक्लेटको नाम पनि।
लाग्दैन, दुईटा रहेछ फ्लेभर, कुन चाहिँ मनपर्छ को कसलाई?
गु गु चाहिँ खाने भए भन है साथीहरू, गु।
नाच।
यो त हटाउनु नि त, गन देखाएर नाच रे। म एकपल्ट नाचेको 5000 लिन्छु।
5000।
नाच्दिनँ म, कुरो बुझ्यो नि?
पहिला नाच।
पछाडि त हट भन्नु यिनीहरूलाई।
ए नचाइ चाहिँ फेरि मरद छ है लु। अति लु, यो हो नि त नचाइ। ल ल, सक्छ त अनि। ल ए तर अति नै यार, अति नै। ढुक्कुरे डनको इन्ट्री है।
खत्तम खत्तम हुनुभयो मम्मी, खालि आवारा केटाहरूसँग हिँडे।
कपाल।
त्यही त भने बुहारी, अब के भन्नु, आफ्नै छोरो हेर्दा खले खले जस्तो लाग्छ।
खले खले।
लामो पाल्दैमा, कानमा मुन्द्रा झुन्डाउँदैमा नराम्रो हुन्छ?
हुन्छ।
कपाल पाले भनेर कुर्चे, मुन्द्रा लाए भनेर कुर्चे, भर्खर गोदाएर आएको म त।
हुन त हामी हेर्दै डाका डाका जस्तो देखिन्छौँ है, तैपनि गोदाइ भन्दा पनि मलाई त शब्दले मारिदिन्छ नि यार।
म चाहिँ होइन, तँ चाहिँ देखिन्छ डाका जस्तो। त्यो सोझो देखिन्छ नि, त्यसको नाम के रे?
जेसुकै हो भन्न।
त्यसलाई हामीले कुलोतबाट निकाले होइन?
हेर्दाखेरि कस्तो सोझो, केही नगर्ला जस्तो देखिन्थ्यो।
कुलोतबाट निकाल्ने हामी, अनि हामीलाई नै शङ्का गर्ने।
त्यही भने।
हेर त बुहारी, हेर्दाखेरि राम्रो देखिन्थ्यो, कपाल छोटो थियो, ड्रेसअप राम्रो गर्थ्यो, ऊ त्यो पल्लो घरमा बस्थ्यो, जम्मै घरै लुटेर पो गएछ।
लुजा खतम पारेछ।
साथीको बुढा हेरेपछि त मम्मी कति भला आदमी, कति राम्रो थियो, फ्याट्ट अर्को साथी ल्याइदियो।
थाहा होला नि होइन, चिटिक्क परेको कपाल, हेर्दा सोझो, अर्को स्वास्नी घरै लुटेर ल्याइदिउँ अर्को स्वास्नी।
ढुकुरे डनको चटक।
यो लुक्समा मात्रै गएर नहुने रहेछ, भित्री तत्त्व के छ थाहै नहुने।
मेरो बुढा त घिउ।
त्यही त, घिउ घिउ लैजाऊ कान्छी स्वास्नी।
ए धेरै ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।